मलाई चाहिँ कोरिया आउनलाई पनि मान्छेले पैसा नपत्या हो के। अब नपत्याउनु पनि स्वाभाविक हो। अब एउटा केटा काठमाडौँमा चाहिँ लेबर काम गरिरहेको केटा होइन, काठमाडौँको गल्ली सडकहरूमा चाहिँ साबेल चलाइरह, पिक चलाइरह केटा कहाँ कोरिया जान्छ र कोरिया भनेर चाहिँ मलेसिया जानला होला भनेर नपत्याउनु पनि स्वाभाविक नै हो। म चाहिँ अब बिहान 4 बजीदेखि उठेर ल्याङ्ग्वेज पढ्थ्यो अनि बेलुका पनि पढ्थ्यो। दिउँसो चाहिँ काठमाडौँमा चाहिँ लेबर काम गरेर पढेको हो। नपत्याउनु स्वाभाविक पनि हो। अनि कोरिया त आउनु पर्यो पास भएपछि। अनि हाम्रो गाउँभन्दा पारी गाउँमा चाहिँ सुन्यो कि एकजना बाहुनी दिदीले चाहिँ न रगतको नाता न भावनाको नाता, पारी गाउँमा चाहिँ एकजना बाहुनी दिदीले चाहिँ ब्याजमा पैसा दिन्छ भनेर सुन्यो। अनि हामी गयो, ल दिदी कोरियाको भिसा आएको छ, अब पैसा दिनु पर्यो, तपाईँले चाहिँ ब्याजमा पैसा दिन्छ अरे भनेर सुनेर आएको भनेर भन्यो। हो त्यसो भए त ठिकै छ भनेर कागज सागज बनाएर चाहिँ सर्लक्क 2 लाख रुपियाँ पैसा ल्यायो। अनि त्यसरी टिकट सिकट काटेर आएको हो। अरू त ठिकै हो साथीहरू, आम्मा कसम होइन, आफ्नै दाइले पनि त चाहिँ मलेसियातिर गएर कोरिया त भनेको छैनस् नि भनेर भनेको छ क्या। अनि त्यस्तै हो साथीहरू, सङ्घर्षको बेलामा, दुःखको बेलामा एक्लै हुन, एक्लै।